श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। परमानन्द परम आनन्द सुखमय भगवान बुद्धका दिव्योपदेश एवं तपस्या क्रममा दिव्यमय ज्ञानार्जन गरिकन प्राणी मात्रका लागि निर्वाणको पथ, अहिंसाको पथ, शान्तिको पथ हिँड्नका लागि ज्ञान प्रशस्त गरिबक्सनुभएका सिद्धार्थ गौतम बुद्ध भन्नुभएका यी माङ्गल्यमय दार्शनिक प्रवचन, जीवन चरित्र यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे, नमो बुद्धाय। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण, नमः परममङ्गल, वासुदेवाय शान्ताय यदुनां पतये नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परमानन्द परमानन्दमय परिव्राजकाचार्य परम सुखमय रसराज स्वरूप निर्वाणको पथमा प्राणी मात्रलाई पथ प्रदर्शक भगवान बुद्धलाई म बारम्बार नमन गर्दछु। अवतार झसङ्ख्यानम, भगवानका अवतारहरू समय समयमा भइरहँदछ। भगवान बुद्ध अनेक समयमा अनेक अवतार ग्रहण गर्नुभएको दिव्यमय शास्त्रहरूले वर्णित गरेका छन्। भगवान परमात्मा सम्पूर्ण प्राणी मात्रका आनन्दका स्वरूप विभु अवतार झसङ्ख्यानाम, अवतार अनन्त कोटि परमात्माका अवतार छन्। त्यसमध्ये पनि भगवानका 24 अवतारहरू विशेष गरेर हामी एजन गर्दछौँ। वास्तवमा एकचोटि नेत्रपटल बन्द गरेर खोल्दाखेरिको समयमा भगवानको एकचोटि अवतार भएको हुन्छ। किनकि अवतार झसङ्ख्यानम, अवतारको विषयमा वर्णन गरेर सकिँदैन, तर जो वर्णन गर्न सकिने भगवानका अवतारहरू छन् त्यसलाई हामी बारम्बार गुण गाउँदछौँ। भगवान सर्वदा प्राणी मात्रको कल्याण, धर्मको रक्षा, अकिञ्चनहरूलाई पावन गर्नका लागि योगेन्द्र महामुनि जनहरूका आराध्य देव विभु प्रकट लीला स्वीकार गरिबक्सिन्छ। वास्तवमा त त्यो भगवान प्रकट सर्वदा नै भइरहेको हुन्छ। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप परमात्मा प्राणी मात्रका घटाकाश र मठाकाशमा सर्वव्यापक रूपले राज गरिबक्सेको छ। त्यस्ता भगवानलाई हामी वासुदेव भन्दछौँ। यो परमात्मालाई जान्नका साथमा जीव बुद्ध हुन्छ। बुद्ध हुनका साथमा सम्पूर्ण ज्ञानहरू बोधन हुनका साथमा बाहिरी विकृतिहरूबाट रहित हुनका साथमा निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भगवान परमात्मालाई जान्नका साथमा मनको चञ्चलबाट रहित बनेर जीव शान्ति हुन्छ। त्यो शान्ति भनेकै बुद्धको पथ हो। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने। र यो ज्ञानको दिव्यमय स्वभाव भगवानको परम अनुकम्पा नभएसम्म, अथक प्रयत्न नगरेसम्म, अभ्यास नगरेसम्म प्राप्त हुन मुस्किल छ। यदि प्राप्त भएन भने प्राण बारम्बार जीवको गति दुःखदायी नै हुने गर्दछ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भनेर शास्त्र पुञ्जहरूले गान गर्नुभएको छ, महामुनिजनहरूले गान गर्नुभएको छ, शास्त्रहरूले उल्लेख गरेका छन्। त्यसैले महामुनिन्द्र जनहरू सर्वदा एकाकार भएर शान्तिको प्रतीक निर्वाण पथमा नै आलोकित भइरहेका हुन्छन्। निर्वाण पथमा नै प्राणी मात्रलाई हिँड्नका लागि मार्ग निर्देश गरिरहनु भएको हुन्छ। त्यस्ता मार्ग निर्देशक हाम्रा देशका धरोहर भगवान गौतम बुद्धलाई हामी बारम्बार वन्दन गर्दछौँ। किनकि जुन वस्तु हाम्रा समीपमा हुन्छ, हाम्रा वरिपरि जुन वस्तु सहजै मिल्दछ, त्यो वस्तुको मान्यता त्यति धेरै हुँदैन। जुन ज्ञान सस्तो हुन्छ त्यो ज्ञान त्यति राम्रो देखिँदैन। जुन ज्ञान महँगो हुन्छ त्यो ज्ञान राम्रो जस्तो लाग्छ। त्यसैले सनातन सभ्यता सर्वदा सत्य छ, आनन्दमय छ, पूर्णमय छ।
सुखमय छ, कैवल्यमय छ र सस्तो छ, विनिमय गर्नु नपर्ने, सर्वदा व्यापारबाट रहित भएको धर्मो प्रजितकैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनं, सम्पूर्ण प्रकारका तापहरूलाई रहित गराउनेवाला यो भगवानको दिव्यमय धर्मको स्वरूप छ। जसले धर्मको स्वरूपलाई बोधन गरेको छ त्यो सर्वदा बुद्ध हुने गर्दछ, शुद्ध हुने गर्दछ। भगवानले यही आज्ञा भएको छ। अक्षर ब्रह्म योगमा आज्ञा भयो, निर्मन मोह जित संग दोष अध्यात्म नित्य विनिवृत्ति काम द्वन्द्वरे विभोक्ता सुख दुःख सँगै गच्छन्ति मूढा पदमाव्ययं ततः। कसरी आउने त भगवान निर्माण भएपछि पनि सारा प्रकारका अहंकार आदि दोषहरू, कर्मकाण्ड आदिहरूको वस्तुहरूलाई परित्यज्य गर्दै गएपछि जब खम ब्रह्ममा माथि विराट पुरुषलाई त्यो जीवले जान्दछ, म विराट पुरुषको अंश विराटै हुँ भन्ने बुद्ध छ, त्यसका साथमा त्यति बोधन गर्नका साथमा त्यो आफै सारा प्रकारका विकारबाट रहित हुँदछ। विकारबाट रहित हुनका साथमा निर्माल्य भगवानको दर्शन मिल्दछ। त्यो निर्माल्य परमात्माको दर्शन गर्नका लागि बाहिर प्रकारका सम्पूर्ण पारमिताहरू परिपूर्ण गर्नुपर्छ। गर्नुपर्ने कार्यहरू दान, पुण्य, यज्ञ, होम, होमादि यीहरूबाट रहित, दश कर्मेन्द्रिय एवं ज्ञानेन्द्र अचित्त बुद्धि अहंकारहरूबाट रहित बनेर पुण्यशील सुशील कार्यहरू गरेको हुनुपर्छ। बल्ल त निर्माण पदमा प्राप्त हुन सकिन्छ। त्यसैले भगवानले आज्ञा भयो, अक्षरम ब्रह्म परमाम स्वभावो अध्यात्म उच्यते। अक्षर ब्रह्म, अक्षर ब्रह्मरूप परमात्मालाई प्राप्त गर्नका लागि क्षर नभएको वस्तुलाई पकड गर्नुपर्छ। क्षर भनेको हामीले क्षत अक्षत अथवा अक्षता चढाउनु भन्छौँ। अक्षत भनेको क्षत नभएको, क्षत भनेको टुक्रा नभएको, त्यसमा कुनै कनिकाहरू ननिक्लेको सग्लो चामल भगवानका लागि टीका लगाउन प्रयोग गर्नु, भगवानलाई अर्पण गर्नु। किनभने अक्षत भनेको मेरो भाग्यमा भगवान कुनै कुनै जन्महरूमा गर्दा गर्दा कार्यमा खोट लागेको भए यो अक्षत हजुरलाई चढाएका छौँ, मेरो कार्य अक्षत होस् भनेको यस्तो हो नि। हामीले क्षत भएका अक्षता बनाउने त हो नि भनेर चाहिँ जस्तो पनि चढाइदिउँ भने अक्षत क्षत भएको भए तिम्रो भाग्य अक्षत कसरी हुन सक्छ? यसैले अक्षता हामी भगवानलाई निवेदन गर्दछौँ। क्षत नभएको, टुक्रा नभएको सग्लो चामल भगवानलाई निवेदन गरिन्छ। श्रीखण्ड आदिहरूद्वारा भगवानलाई निवेदन गरिन्छ। तर त्योभन्दा पनि माथि गएपछि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य यनात्मय आत्मनाजित, अथवा एकाकार रूपले भगवान परमात्माको स्वरूपमा नै आत्मा र परमात्माको गति एउटै हुने गर्दछ। बाहिरी विकृतिहरू आफै छुटेर जान्छन् भन्ने मङ्गल्यमय स्वभाव हामीलाई भगवान सिद्धार्थ गौतमले अनेक अनेक तपस्या गरेर यो अनुशासनको शिक्षा प्रदत्त गरिबक्सेको छ। यो दिव्यमय शिक्षा भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुले गाण्डीवधारी अर्जुनलाई पनि आज्ञा भएको छ। ज्ञान फरक फरक हुँदैन सज्जनहरू, ज्ञानको पुञ्ज वास्तवमै एउटै हुन्छ, तर तपस्या नगरेसम्म, पुण्यशील कर्मका लागि शरीरलाई नतपाएसम्म त्यो मङ्गल्यमय परमात्माको दर्शन पाउन बडो मुस्किल छ। त्यसैले बारम्बार योगाभ्यास गर्नुपर्दछ। भगवान सिद्धार्थ गौतम पाँचैजना पञ्चवर्गीय भिक्षुकहरू मृगदा वनमा गएर तपस्या गर्न लाग्नुभयो।
तर सिद्धार्थ गौतमले विचार गर्नुभयो, ठिकै छ, म यहीँ बसेर तपस्या गर्दछु। भोजन गर्न लाग्नुभयो, भिक्षाटनहरू गरेर शरीरलाई ठिक राख्नुपर्दछ भन्ने भावनाले भोजन गर्नुहुन्छ। भगवानका माङ्गल्यमय स्वरूपहरूको स्मरण गरिबक्सिन्छ बारम्बार र उहाँले शयन गरिराखिबक्सेको छ। दिव्यमय सपना जागृति भएको छ, देख्नु भएको छ। कस्तो भन्दाखेरि म माङ्गल्यमय शुभमय, आफूले जुन भगवानको अनेक तपस्या गरियो, जति शिक्षाहरू प्राप्त गरिए, अलार कलम गुरुदेव उद्वेग रामपुत्र उहाँहरूबाट शिक्षा प्राप्त भए, अनुशासनका शीलका र सम्पूर्ण चित्तोत्पत्ति आदिका कर्महरू प्राप्त भए, त्योभन्दा माथि के छ? त्योभन्दा माथिको चिज प्राय बताउनका लागि आफैले तपस्या गर्नुपर्दछ। यसैले भगवानले बारम्बार आज्ञा भएको छ, आफूभित्रको अग्निलाई सर्वदा ज्वाजल्यमानमय बनाउनु पर्दछ भन्ने भावनाले दिव्यमय तपस्या भगवानको गर्नुहुन्छ। उहाँले आज भगवानको माङ्गल्यमय स्वरूपको शुभमय दर्शन गर्नुभएको छ। हिमालको शय्या बनाएको, क्षीरसागरहरूको दुवै हातले स्पर्श गरिरहेको, समुद्र पर्यन्त आफ्नो पाउ फिजिएको अथवा विराट स्वरूप नै मै हुँ। जसरी भगवान परब्रह्म परमात्माको विराट स्वरूप बनेको यो संसार हो नि, त्यस्तै प्रकारद्वारा म विराट स्वरूप हुँ भन्ने सपना देख्नुभयो। दोस्रो प्रहरको पावन्यमय समयमा उहाँले देख्नुहुन्छ आफ्ना नाभि कमलबाट छिरीका घाँस अथवा कुशको उत्पत्ति भएको देख्नुभयो। त्यो उत्पत्ति कहाँसम्म गएको छ, कहाँसम्म गएको छ, यसलाई वर्णन गरिएको छ। ऊर्ध्वमूलमद शाखा अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित् अधोश्चोर्ध्वं प्रसितः तस्य शाखा गुणप्रवृद्धा विषय प्रबालः अधश्च मूलन्यनुसन्ततानि कर्मानुबन्धानि मनुष्यलोके भनेर आख्यान गरिएको छ। अथवा यो जति पनि जसरी ब्रह्माजीको उत्पत्ति भयो, भगवानका नाभि कमलबाट कमलको उत्पत्ति भयो, कमलमा नि ब्रह्माजी उत्पत्ति हुनुभयो भने जस्तै आफ्नो नाभि कमलबाट कुशको उत्पत्ति भयो, शुभमय। यस्तै प्रकारद्वारा आफ्ना शरीरबाट पैतालातिर शरीरमा अनेक प्रकारका तीर्थराजहरू हुन्छन्, यहाँबाट अनेक प्रकारका रङ रङका कमिलाहरू निक्लेर आफ्नो शरीरतिर घुँडातिर आइरहेको देख्नुभयो। चौथो पनि उहाँले देख्दा देख्दै फेरि सपना देख्नुहुन्छ, कस्तो भने चार रङका पन्छीहरू उडेर आइरहेका छन्। ती पन्छीहरू आफ्नो नगिचमा आउनका साथमा एकै रङ भयो। अथवा धर्म, अर्थ, काम, मोक्ष, यी धर्मका चार लक्षणहरू हुन्। धर्मका चार पाउहरू हुने गर्दछन्। धर्म अनेक प्रकारका रङ्गी बिरङ्गी रूपले हिँडिरहेका हुन्छन्, तर वास्तवमा सार तत्त्व एउटै हो। चाहे हामी जुनसुकै धर्म आलोकित गरेका हौँ, ग्रहण गरेको होस् अथवा जुनसुकै धर्म हामी स्वीकार गरौँ, वास्तवमा सबै धर्महरूको मूल आधार के हो? एको भिडितो मरुतः, एउटा ब्रह्म परमात्मालाई भेट्नु नै, ब्रह्म चैतन्य रूप आफूभित्रको चैतन्य आनन्द घन परमात्मालाई प्राप्त गर्नु नै, जान्नु नै, बोधन गर्नु नै परम कर्तव्य। ऊ बेग्लै छैन, ऊ एउटै छ, आनन्द स्वरूप छ। यस्तो प्रकारको स्वप्न दर्शन भयो, उहाँले उज्यालो भयो, सूर्यको उदय भए, स्नान वन्दना आदिहरू गरिकन विचार गर्नुभयो, ओहो आज मैले सौन्दर्य पावन्यमय शुभमय सपना देखेको छु। गणना गरेर हेर्नुभयो मुहूर्त उचित छ। यो शब्दले मलाई बताउँदछ वास्तवमा अब मैले जुन एकाकार निर्विकल्प निरञ्जन निराकार आनन्द स्वरूप निर्वाणको पथ जुन मैले खोजिरहेको छु, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो कसैले पनि प्राप्त नहोस्। यसबाट जीव कसरी मोक्ष हुन सक्छन्, जन्मबाट कसरी ऊपर त जीव उठ्न सक्छ, मृत्यु बारम्बार भइरहने मृत्युबाट मुक्ति कसरी हुन सक्छ, बारम्बार अनेक रोगग्रस्त कलेवरम औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि भनेर बताइएको छ। त्यो रोगी बारम्बार रोगले ग्रसित भएको संसारबाट पार गर्न कसरी सकिन्छ भन्ने मेरो यो सम्पूर्ण अनेक प्रकारका दुःख मलाई जुन कुराले भइरहेको छ, यी सम्पूर्ण प्रकारका दुःखलाई अब मैले नाश गर्न सक्ने, डराइदिन सक्ने आलोकित ज्ञान प्राप्त गर्नेछु। यो शुभमय समय मलाई प्राप्त भएको छ भन्ने विचार गरेर बडो गदगद हुनुभयो। अब शरीरलाई राम्रो राख्नु पर्यो तपस्या गर्नका लागि, केही भिक्षा गरौँ भन्ने विचार गरेर सेनानी ग्राममा, मगध देशको सेनानी ग्राममा प्रवेश गर्नुभयो। अलिकति समय सज्जनहरू बाँकी रहेछ। योगी सन्त महामुनिन्द्र जनहरूले कसैको घरमा फुत्त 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 जाँदैनन्, मुहूर्त छ भने बिना मुहूर्त जाँदैनन्, मुहूर्त खोजेर जाने गर्दछन्। त्यो मुहूर्तमा फलिफाप हुन्छ, कर्तालाई पनि फलिफाप हुन्छ, दातालाई पनि फलिफाप हुन्छ। त्यसैले विद्वानको परिभाषा यही हो। विद्वान कसैको घरमा पनि हतार हतार जाँदै जाँदैन, यदि गयो भने त्यो दिन त्यो घरका जनहरूलाई फलिफाप हुन्छ। यो मुहूर्त योगीहरूलाई वास्तवमा जानकार हुन्छ। उहाँले विचार गर्नुभयो यो मुहूर्त अलि जानका लागि उपयोगी छैन भनेर वरको वृक्ष मुनि बसेर आनन्दले सपनाको गणना गर्न लागि बसेको थियो। यसै समयमा सुजाताकी सेविका त्यहाँ सेवा गर्न भनेर आउनुभयो। उहाँले विचार गर्नुभएको, सुजाताले विचार गर्नुहुन्छ, उहाँ बडो धर्मात्मा हुनुहुन्छ, यदि मैले विवाह गरिसकेपछि पुत्र सुख मैले प्राप्त गर्न सकेँ भने, सन्तान सुख प्राप्त गरेँ भने म वर पिपलमा सर्वदा शिव पार्वती भनेर, लक्ष्मी नारायण भनेर मैले सर्वदा पायस भोग लगाउनेछु, क्षीर भोग लगाउनेछु, क्षीर भन्ने अर्थले खीर भोग लगाउनेछु। त्यसो हुनाले यस्तो सङ्कल्प गरेकी थिइन्, उनको परिपूर्ण भयो। यसैले आज भोग लगाउने बडो दिव्यमय समय प्राप्त भएको छ, अथवा वैशाख शुक्ल पूर्णिमाको पावन्यमय समय रहेछ। पूर्वाभिमुख गरेर आनन्दले बसिरहनुभएका सिद्धार्थ गौतमलाई ती सेविकाले देख्नुभयो, अहो आज त साह्रै सुन्दर भगवान परब्रह्म प्रकट हुनुभएछ। यो शुभमय समाचार रानीलाई श्रवण गराउनु पर्यो भनेर गएर श्रवण गराउनु भयो। रानीले स्वर्ण पात्रमा भरि भराउ दिव्यमय असाध्यै मनोहर प्रेमद्वारा भरिपूर्ण भएको खीर लिएर आउनुभयो र पात्रसहित सिद्धार्थ महामुनिलाई अर्पण गर्नुभयो। भन्नुहुन्छ, भगवान मैले जुन इच्छाले यी बर बट वृक्षको पूजा गर्दथेँ, सर्वदा मैले खीर चढाएर आराधना गर्दथेँ, आज साक्षात हजुरको दर्शन पाएँ। हजुर यो पात्रसहित ग्रहण गरिबक्स्योस्, हजुरको जो मनोकामना छ त्यो मनोकामना परिपूर्ण होस् भन्ने आशीर्वचन दिनुभयो। यसैले स्त्री जाति भने होइन, यी मातृदेवो भव भनेको छ। मातृहरू खुसी प्रसन्न भएर आशीर्वाद दिए भने दिनभरि अनेक प्रकारका टेन्सनहरूबाट मुक्त हुन्छ। त्यसैले घरमा पनि हिँड्ने बेलामा दुई पैसाका दाँत देखाएर हाँसेर राम्रो गरेर पति पत्नीहरू छुटेर काममा जाने गर्नुपर्छ, झगडा गरेर होइन। ठासठुस गरेर हिँड्यो भने दिनभरि ठासठुस हुन्छ। घरमा हँसिलो खुसिलो गरेर कामका लागि बिदा गर्नुपर्छ अनि कार्य सफल हुन्छन्, त्यो दिन ग्रह दाहिना हुन्छन्। त्यसैले भगवान्ले कृपा गरेर आज्ञा भयो, आज सो आशीर्वाद प्राप्त गरेर हो परिपूर्ण हुनुभयो। भगवान साध्यै मनोहर प्रसन्न भएर त्यो खीर पात्र सहित ग्रहण गरिबक्स्यो र दिव्यमय समय प्राप्त भयो। भगवान निरञ्जनी नदीमा प्रवेश गर्नुभयो। त्यहाँ असाध्यै जसले ज्ञानमा स्नान गरेका छन्, ज्ञान प्रबुद्ध भएका जनहरू छन्, महामुनीश्वरहरू हुनुहुन्छ, दिव्यमय निर्वाण पथमा हिँडिरहनुभएका बुद्धहरूले स्नान गर्ने यो दिव्यमय नदी छ। उहाँले पनि आफ्ना वस्त्रहरू, अलङ्कार आदिहरू खोलेर स्नान बन्धन गर्नुभयो र सो पायस भोजन गर्नुभएको छ। 49 गाँसमा त्यो भोजन गरिसक्नुभयो। यसको पनि विशेष रहस्य छ, यहाँहरूलाई अगाडि श्रवण गराउने नै छौँ। यो भोजन गरिबक्सेर विचार गर्नुभयो, ओहो यो भोजन त बडो स्वादिष्ट भयो, स्नान बन्धन पनि भयो, अब यदि मेरो काम परिपूर्ण हुने रहेछ भने पानी अर्कोतिर बगिरहेको छ, यो भाँडो अथवा यो स्वर्णमय पात्र उत्तरतिर फालिदिनु भयो भनेपछि यदि यो उत्तर बगेर गयो भने मेरो कार्य सफल हुन्छ, यदि दक्षिणतिर अरू दिशा बगेर गयो भने मेरो कार्य सफल हुँदैन। उल्टो दिशातिर फालिदिनु भयो। भगवानको अनुकम्पाले उत्तर दिशामा गएर नाग भवनमा प्रवेश गर्नुभयो, पुग्नुभयो। त्यो दिव्यमय पात्र उत्तरतिर गएको देखेर आज शुभमय समय आएको छ। देवताहरूले, ब्रह्मादि शिवादि गणहरूले आज पुष्पवृष्टि गर्नुभएको छ, किनकि सिद्धार्थ गौतम अब महानिर्वाणको पथमा पूर्ण हुनुहुनेछ, ज्ञान परिपूर्ण हुनेछ। अब सम्पूर्ण प्रकारका सिद्धत्वहरू परिपूर्ण गर्नुहुनेछ, सिद्ध प्राप्त हुनेछन्। सारा प्रकारका निर्वाण पथमा लाखौं करोडौंको सङ्ख्यामा जति पनि जनहरू बुद्ध हुन चाहन्छन् ती जनहरूका लागि, अनुयायीहरूका लागि ज्ञान प्रशस्त गर्न सक्ने आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मनस्तस्य एनात्मै आत्मना जितः, आफ्नो परिपूर्णतम अवस्था आज प्राप्त गर्नुहुनेछ। यो शुभमय समय आयो भनेर पुष्पवृष्टि गरिएको छ। सिद्धार्थ गौतमले देख्नुभयो आज देवहरूले जय जयकार गरिरहेका छन्। आकाशतिर हेर्नुहुन्छ, सारा देवहरू अर्चन गरिरहनु भएको छ। नमो बुद्धाय सिद्धाय आत्माय परमात्मनि। त्यस्ता भगवानका चरण युगलमा म बारम्बार वन्दन गर्दछु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः सुशान्तिर्भवतु।